Search of Life. The candle in your life is to understand the beauty that lies within you and to have access to it whenever you want. That is the ultimate gift. Prem Rawat महाराजजीको यो भनाइ म राख्दै सुरु गर्दैछु आजको इन सर्च अफ लाइफ, कि हाम्रो जीवनको एउटै उद्देश्य हो कि हामीले ठुलो एउटा गिफ्ट पाएका छौँ र त्यो हो हामीभित्रको उज्यालो, जसले चाहिँ जुन जुन उज्यालोले सबैलाई छुन्छ र मलाई पनि उज्यालो बनाउँछ, यहाँलाई पनि उज्यालो बनाउँछ र त्यही उज्यालो नै हो जीवनको सबैभन्दा ठुलो उपहार। र त्यो उपहार यहाँले यहाँसँगै छ, तर अब त्यसलाई चिन्ने बाटो चाहिँ सायद इन सर्च अफ लाइफ हाम्रो कार्यक्रम हुन सक्छ। यहाँलाई गोर्खा एफएमको यो आध्यात्मिक सायद एफएम हिस्ट्रीमा पहिलो कार्यक्रम हुन सक्छ। हार्दिक नमन अनि प्रणाम गर्छौँ हामी। हाम्रो परिचय पनि दिन्छौँ यहाँ।
म विनोद शर्मा।
म रिता लिम्बू। अब हामी अगाडि बढ्दैछौँ। हुन त 101औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा यो मार्च महिनाभरि नै धेरै क्याम्पेनहरू वर्ल्ड वाइड भइरहेका छन्। यो एक ठाउँमा छ हैन, अधिकारको कुरा। र अर्को चाहिँ हाम्रो आफ्नै देशकै कुरा गर्नु हो भने होली आइरहेको छ हैन। होली भनेको यो खुसीको धेरै रङहरू छ जिन्दगीमा, यो खुसीको चाड हो, पर्व हो। तर अहिले यसको विकृति आइरहेको छ, लोला हिर्काउने होइन, पानीले छ्याप्ने। यसबारेमा पनि अब तपाईँ सिनियर भएको नाताले उहाँहरूले हजुरको कुरा सुन्नुहुन्छ, कानुन बनाएर पनि केही फाइदा छैन, झै झगडा नराम्रो भइरहेको छ। हामी के गरौँ यसलाई कम गर्नलाई आध्यात्मिक तरिकाले?
यो उत्सवको चाड हो, कृष्णले सुरु गरेको प्रतीकात्मक कथाहरू लुकेका छन्। होलिका दहन गर्ने परम्परा छ। मलाई त के लाग्छ भने आफूभित्रको होलिकालाई दहन गर्ने हो र रेचनको चाड पनि हो यो। रेचन क्याथर्सिस, बुरा नमानो होली है भन्दै भारततिर एक अर्कालाई रङ छापाछाप गर्ने, रङ दलादल गर्ने परम्परा छ। र तपाईँले भन्नुभएको जस्तै विकृतिले गाँच्दै लगेको चाहिँ हो र यसमा अनुशासन अथवा यसो नगर भनेर लादेर त न कहिले भयो न कहिले हुनेछ। त्यो बोध जगाउनु नै जरुरी छ कि अन्तर्बोध, अन्तर्प्रज्ञा, कि यो के हो, यसको यथार्थता के हो, के गर्दा यसको सार्थकता हुन्छ, यो पर्व सार्थक बन्छ भन्ने कुरा हामी हरेकले आफैले बुझ्नुपर्छ।
आवश्यक छ होइन। त्यसपछि हामी सायद त्यो लोलालाई त्यति महत्त्व त्यति होइन, त्यो बेकार लाग्छ होला, वेस्ट अफ टाइम।
भोलिदेखि नै होली आरम्भ, होलीका आरम्भ भन्छौँ हामी।
हजुर
अनि आउँदो शनिबार चाहिँ चैत्र 5 गते फागु पूर्णिमा छ। त्यो दिन हामीले विश्व जागरण अभियानबाट एउटा शिविर राखेका छौँ उत्सवको लागि। यही कुराको बोध गराउँछौँ हामी कि होलीको वास्तविकता के हो र भइरहेछ के, हुनुपर्ने के, त्यो कुराको जानकारी हामी गराउने चेष्टा गर्छौँ। त्यो दिनभरि हामी शिविरमा हुनेछौँ।
हजुर। र अब हामी आफ्नो यो हाम्रो जो लिसनरहरू हुनुहुन्छ उहाँहरूले एसएमएस गर्नुपर्छ, त्यहाँपट्टि लागौँ कि सर?
हुन्छ, एकदम।
हजुर, यहाँनिर छ okay, GFM in search of life, does soul demand anything? आत्माले के माग्छ? Is there a bad or good soul? राम्रो नराम्रो आत्मा। Does this new soul born? नयाँ आत्मा जन्म लिन्छ? How can you find out that your love is from soul or just attraction?
कस्तो राम्रो प्रश्न।
कति राम्रो है।
साँच्चै नै इन सर्च अफ लाइफमा हामीले जस्तो जिज्ञासा खोजेका छौँ त्यस्तै प्राप्त गरेका छौँ। हामी प्रेक्षकहरूलाई, मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। आत्माले केही माग गर्दैन, मगन्त्य त मन हो। बोलीचालीको भाषामा पनि हामी सुन्छौँ क्या, बिरामी भएको बेलामा अथवा डेथ बेडमा भएको व्यक्तिहरूले केही खान खोजे भने आत्माले मागेको देऊ देऊ भन्छन्। त्यो आत्माले मागेको बिल्कुल होइन, मनले मागे हो। यो विभेद छुट्याउनु जरुरी छ। आत्मा के हो, मन के हो? मन जुन हाम्रो हो, चेतनाको खण्डित अवस्थाको नाम मन हो। चेतना अखण्ड भएपछि अथवा मन हराएपछि, ध्यानको माध्यमबाट अमनको अवस्थालाई प्राप्त गरेपछि, कबीरले भने झैँको उन्मनी दशा, स्टेट अफ नो माइन्डलाई प्राप्त गरेपछि मन हराउँछ र त्यो मन हराएको अवस्थामा त्यहाँ कुनै माग नै बाँकी रहँदैन, कुनै डिमान्ड नै बाँकी रहँदैन। मन छैन्जेल मात्रै माग हुने हो। अनि अर्को कुरा, आत्मा असल र खराब हुँदैन।
अनि हजुर हजुर,
आत्मा असल र खराब बिल्कुल हुँदैन। आत्मा स्वयंमा सर्वदा असल हो, असल मात्रै होइन, सर्वोत्तम हो, सर्वोत्कृष्ट हो। अनि आत्माको जन्म र मृत्यु पनि हुँदैन। जन्मिने पनि शरीर हो, मर्ने पनि शरीर हो। आत्माको जन्म मृत्यु हुँदैन। नामदेखि पर, रूपदेखि पर, शरीरदेखि पर, मन, विचार, पञ्चविकार, अचेतन मन, भावनादेखि पर जुन अवेरनेस हो, जुन जागरण हो, जुन होस हो, त्यो चाहिँ आत्मा हो। त्यो आत्मा न कहिले जन्मिन्छ न कहिले मर्दछ। केही समयको लागि यो धराधाममा यो शरीर माध्यम, कहिले कुन शरीर, कहिले कुन शरीर, कहिले कुन शरीर, अहिले यो शरीर माध्यम अवतरित भएको छ। त्यसकारण जन्मिने पनि शरीर हो, मर्ने पनि शरीर हो।
शरीर हो।
न हन्यते हन्यमाने शरीर, नाश हुने पनि शरीर हो। तर आत्मा न कहिले जन्मन्छ न कहिले मर्दछ।
अनि त्यो प्रेम
अनि प्रेम भन्ने कुरा सधैँ आत्माबाट हुन्छ रिता बहिनी। प्रेम सधैँ आत्माबाटै हुन्छ, मनबाट प्रेम हुने होइन। उहाँले त्यो कुरा उद्धृत गर्नुभएको जस्तो लाग्छ।
भन्नुभएको छ। हजुर हजुर, सोलबाट।
अनि जुन एट्र्याक्सनको कुरा गर्नुभयो उहाँले, त्यो एट्र्याक्सन त मनको हो, आत्मामा कुनै एट्र्याक्सन हुँदैन। अझ भनौँ, सम्पूर्ण आकर्षणको केन्द्रबिन्दु आत्मा हो। सेन्टर अफ ग्रेभिटेसन चाहिँ सोल हो, आत्मा हो। तर जुन एट्र्याक्सनको उहाँ कुरा गर्दै हुनुहुन्छ, जुन तलको एट्र्याक्सनको उहाँ कुरा गर्दै हुनुहुन्छ, त्यो चाहिँ मनको हो। त्यसकारण आत्मा केही कुरामा पनि आसक्त हुँदैन। अनासक्त, द्रष्टा, साक्षी, होस, यो नै आत्मा हो। मैले बुझाउन सकेको सकिनँ?
हजुर, त्यो त उहाँले हामीलाई भन्नुहुन्छ होइन। हजुर, र thank you sir. अब अर्को छ यहाँनिर कमलले पठाउनु भएको छ है एसएमएस, साह्रै एकदम चित्त बुझ्छ है यो मलाई। What is the relationship between spirituality and religion? आध्यात्मिकता र धर्ममा के सम्बन्ध छ?
एउटै कुरा हो, एउटै कुरा हो, भाषाको मात्रै फरक हो।
हो र? यो चाहिँ मेरो पनि प्रश्न है, उहाँसँगै मिलेर।
यसलाई म अलिकति डिटेलमा भन्ने कोसिस गरौँ।
हजुर हजुर,
भाषाको मात्रै फरक हो। आत्माको खोज, सत्यको खोज, प्रेमको खोज, आनन्दको खोज, सर्वोपरि रूपमा जीवनको खोज, इन सर्च अफ लाइफ, त्यो नै अध्यात्म हो। तपाईँ त्यसलाई रिलिजन भन्नुहोस्, स्पिरिचुअलिटी भन्नुहोस्, है, भाषा
धर्ममा त धेरै उहरू हुन्छ नि त, रीतिरिवाजहरू निभाउनु पर्ने हुन्छ, धेरै बाउन्ड्रिजहरू हुन्छ, नियम।
होइन, त्यो सम्प्रदाय हो, त्यो सम्प्रदाय हो, त्यो चाहिँ सम्प्रदाय हो। सम्प्रदायहरू अध्यात्म रूपी, धर्म रूपी, स्पिरिचुअल अथवा रिलिजन रूपी गन्तव्यसम्म पुग्ने बाटोहरू मात्रै हो। जस्तै भनौँ, हिन्दू एउटा सम्प्रदाय हो, क्रिस्चियन एउटा सम्प्रदाय हो, मिल्दैन।
यसलाई धर्म भन्न मिल्दैन। ओके,
धर्म त एउटै हुन्छ, त्यो प्रेम, त्यो आनन्द, त्यो सच्चिदानन्द। त्यसलाई हामी स्पिरिचुअलिटी, अध्यात्म पनि भनौँ, धर्म पनि भनौँ, एउटै कुरा हो, दुइटै कुरा एउटै हो। अब जुन उहाँले कुरा गर्नुभयो फरकको कुरा, त्यो चाहिँ जस्तै कृष्ण प्रणामी र वैष्णव एउटै नहुन सक्छ, अलग अलग बाटो हो। पुग्ने त एउटै ठाउँमा हो। सगरमाथाको टुप्पोमा पुग्नेले तिब्बतबाट आएको बाटो पनि माथि नै आएको देख्छ, होइन? नेपालबाट गएको बाटो पनि माथि नै गएको देख्छ। माथि पुग्नेलाई कुनै फरक हुँदैन, कुनै भेद हुँदैन, त्यो बाटो कताबाट आयो भन्ने कुरा। सम्प्रदायहरू जुन धर्मको कुरा गर्दै हुनुहुन्छ, ती सम्प्रदाय हुन्, ती बाटा हुन्, धर्म वा अध्यात्म रूपी गन्तव्यसम्म पुग्नका लागि। अलिकति क्लिष्ट त भएन कुरा?
होइन होइन, मैले चाहिँ बुझेँ। अब उहाँले कमलले बुझ्नुभयो कि भएन, कमलले भन्नुहुन्छ होला है। र अब मैले नै सुरुमै प्रश्न राख्छु भन्दै थिएँ, मैले अब यो फाइदा लुट्छु जहिले पनि हजुरसँग बस्दाखेरि, यो चाहिँ अलिकति होइन, म काट्नेले हात चाट्छ भन्ने जस्तो क्या।
हजुर हजुर।
मेरो चाहिँ कस्तो छ भने नि, क्रिस्चियनहरूको सम्प्रदायमा होइन, उहाँहरूको चाहिँ कस्तो हुन्छ भने उहाँहरूलाई मैले अफेन्ड गरेको होइन होइन। यदि कोही क्रिस्चियन केटा अथवा केटीलाई पनि कुनै त्यो सम्प्रदाय बाहेक अर्को सम्प्रदायको मन पर्यो भने उहाँहरू यति मतलब एकोहोरो हुन्छ नि कि अर्को सम्प्रदायको जुन केटाकेटी लभर छ उसले त्यो परिवर्तन गरेर यता आउनुपर्छ अनि मात्र स्वीकार।
सबै ठाउँमा त्यस्तो छ, सबै ठाउँमा यस सम्प्रदाय, त्यही त सम्प्रदाय।
प्राय मैले थाहा पाए अनुसार अहिले क्रिस्चियनको मात्र कुरा गरेको होइन, तर मैले देखेकोमा चाहिँ क्रिस्चियन र मुस्लिममा त्यस्तो देखिन्छ प्राय, इस्लाम र क्रिस्चियनमा।
इस्लाममा पनि त्यस्तो छ, इस्लाममा पनि छ। र हिन्दूहरू अलि लिबरल छन् यो मामलामा, अलिकति लचिला छन्।
हिन्दू सम्प्रदायको धेरै नै लचिला छन् होला
हिन्दू सम्प्रदायका धेरै लचिला छन् त कट्टर छन् क्रिस्चियनहरू, कट्टर छन् इस्लामहरू, मुस्लिमहरू।
मुस्लिमहरू
त्यसकारण एउटा कुरा सम्प्रदायको बाटोहरूबाट हिँडेर धर्मको फुल फुलाउन पर्ने, तर हामी सम्प्रदायको लागि मेरो सम्प्रदाय ठुलो तेरो सम्प्रदाय सानो भन्ने
भनेर प्रेमलाई नै बोयकट गरे जस्तो हुन्छ।
बाइकट गरिरहेका हुन्छौँ। अनि त्यो चाहिँ अध्यात्मको नाममा भइरहेको अज्ञानता हो जस्तो लाग्छ मलाई।
अब सपोज एकजना प्रेम भयो होइन, केटा चाहिँ क्रिस्चियन केटी चाहिँ हिन्दू भयो अरे, अनि केटाले केटीलाई स्वीकार्नको लागि होइन, एउटा सिचुएसन छ, स्वीकार्नको लागि उसले क्रिस्चियन धर्म अपनाउनु नै पर्ने भयो र केटीले चाहिँ यति साह्रो सुरुमा मानेन, तर पछि उनको यति साह्रो प्रेम उप्रति भयो कि त्यो धर्मभन्दा माथि आयो क्या। त्यसपछि त्यो केटीलाई के लाग्यो भने उसले यो धर्म म कन्भर्ट गर्न पनि तयार छु होइन, तर सम्प्रदायबाट अर्को तिम्रो सम्प्रदायमा आउँछु, तर एउटै कुरा याद गर्नु, यो प्रेमको लागि भएको हो भनेर भन्नुभयो केटीले।
सम्प्रदाय अध्यात्मको लागि सम्प्रदायलाई समर्पित गर्न तयार भयो, त्यो महान हो, महान हो त्यो।
हजुर, त्यो केटीको रोल कस्तो छ त?
मैले भनिहालेँ महान, किनभने प्रेम अध्यात्म हो। अब उहाँहरूको जुन प्रेम, अब धेरै गहिरो परिभाषा छ प्रेमको,
तर त्यो जुन त्यो केटीले, महिलाले, त्यो लभरले, प्रेमिकाले आफ्नो सम्प्रदाय त्यागेर, ऊ पनि एकदमै स्पिरिचुअल धर्मप्रति आस्था भयो, तर त्यो लभको लागि उनले गर्यो भनेपछि त्यो मान्छेलाई कसरी हेर्ने?
त्यसलाई समर्पण हो, आध्यात्मिक हो भन्छु ती बहिनी।
त्यो बहिनी जसले चाहिँ
त्यो साहसिक दुस्साहसिक कदम चाल्ने हिम्मत गरिन्, उनी चाहिँ आध्यात्मिक रहेछन्। जस्तै हामी
तर उनी पछि खुसी हुन्छ नि त कुरा त्यो।
अब यहाँ धेरै कुराहरू आउँछ, धेरै, जस्तै हामीले भर्खरै भ्यालेन्टाइन डे मनायौँ होइन,
हजुर, 14 फेब्रुअरीमा।
सेन्ट भ्यालेन्टाइनले पनि त्यो दुस्साहस गरेका हुन्, मृत्युलाई वरण गरेका हुन् प्रेमलाई अवलम्बन गर्नको लागि होइन, प्रेमलाई कायम राख्नको लागि, प्रेमलाई प्रेम प्राणको आहुति शहादत प्राप्त गरेका हुन्।
हजुर, ओके, हजुर, प्राण दिएको, प्राणको आहुति नै दियो।
त्यसकारण त आजसम्म ऐतिहासिक रूपबाट प्रेमको लागि अमर हुन्, उनी अमर हुन्। तर अब यहाँ तपाईँले जुन प्रश्न राख्नुभयो कि पछि सुखी हुन्छन् कि हुँदैनन् भन्ने कुरा, अब पछि चाहिँ के सम्भावना छ भने यदि अध्यात्ममा उनीहरू जुडेनन् भने, ध्यानमा उनीहरू जुडेनन् भने, डुबेनन् भने,
प्रेमलाई महत्व दिएनन् भने, साँचो प्रेमलाई दिएनन् भने
प्रेमलाई, साँचो प्रेमलाई महत्त्व दिएनन् भने, यथार्थ प्रेमलाई एकले अर्कोलाई प्रेमको अनन्त आकाशमा उड्ने दैलो बनाएनन् भने के हुन सक्छ भने बिस्तारै सँगै बस्दा उठ्दा त एक अर्काको जुन एट्र्याक्सन हो, जसलाई हामीले प्रेम भनिरहेको छौँ अहिले, त्यो ग्रास हुँदै जान्छ।
ओके, सस्तो
नपाइन्जेल कस्तो पाइन्छ सस्तो, अनि उसलाई रिपेन्टेन्स सुरु हुन्छ, आह मैले गल्ती त गरिनँ, मैले गल्ती त गरिनँ। अनि त्यो रिपेन्टेन्स सुरु भयो भने अनि भित्र उसको क्रिस्चियनिटी छ, बच्चैदेखि संस्कारमा क्रिस्चियनिटी छ, म हिन्दू भएँ, अनि त्यहाँ संस्कारको झगडा हुन्छ, अनि त्यो झगडाले it may lead to depression gradually, बिस्तारै बिस्तारै
सेपरेसन अथवा दुईजना एकअर्काबिच क्लासेस आउन सक्ने सम्भावना पनि छ एउटा। तर सुरुमै उसले थाहा पाएर जुन एक प्रकारको प्रेमको लागि सेक्रिफाइस गरेको कारणले गर्दा त्यो नहुन पनि सक्छ फेरि, होइन, किन प्रेमकै लागि गरेपछि त।
सम्भावना छ। होइन, त्यो धेरै कम सम्भावना, धेरै कम सम्भावना।
ओके ओके, हजुर। र यो चाहिँ सबैको लागि मेसेज हुन सक्छ। एउटा रियल घटना नै म तपाईँसँग सेयर गरेको, मैले नाम छैन, नाम भन्न चाहनुहुन्न उहाँले, तर यो धेरैको मेसेज हुन सक्छ धेरैको लागि। हाम्रो कार्यक्रममा कमर्सियल ब्रेकको समय भएको छ। यहाँले सुन्दै हुनुहुन्छ In Search of Life Gorkha FM 93 मेगाहर्जमा। यहाँले पनि आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ एसएमएस गरेर। यसको लागि टाइप गर्नुहोस् GFM space LIFE life अनि फेरि स्पेस दिनुहोस् र मेसेज टाइप गरेर 4343मा सेन्ड गर्न सक्नुहुन्छ। हामी कमर्सियल ब्रेकमा जाँदैछौँ, त्यसपछि फेरि हाजिर हुनेछौँ। In Search of Life. यहाँलाई स्वागत गर्दछौँ कमर्सियल ब्रेकपछि। यो स्पिरिचुअल कार्यक्रम, स्पिरिचुअल कार्यक्रम नभनौँ, आध्यात्मिक जिज्ञासुहरूका लागि। र आध्यात्मिकता भनेको आफूले आफूलाई चिन्ने पनि हो। जो यो बाटोमा हुनुहुन्छ उहाँहरूको लागि हो गोर्खा एफएमको In Search of Life. Vinod sir र म रिता लिम्बू छु र एसएमएस गर्नुहुँदै होला, हामी हेर्दै पनि छौँ। एसएमएसको लागि टाइप गर्नुहोस् तपाईँको क्वेसनको लागि GFM space life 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 space अनि मेसेज टाइप गरेर 4343मा पठाउन सक्नुहुन्छ। र अब फेरि प्रेमकै कुरा आयो यहाँनिर होइन। यहाँ एकजनाले एसएमएस गर्नुभएको छ कि मेरो दिमागमा प्रेम कसरी जागरण हुन्छ होइन, कि के हो मैले बुझिनँ। GFM life arousing affection of love in my mind,
लभको affection मेरो माइन्डमा अराउज भइरहेछ, जागरण भइरहेछ।
जागरण भइरहेको छ भन्नु।
बहुत राम्रो कुरा, बहुत सुन्दर कुरा, हुनैपर्छ।
त्यो त हुनै पर्ने हो सबैकोमा।
तर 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 के भने माइन्डमा लभ अराउज हुँदैन, जागरण हुँदैन।
तर
माइन्डमा एफेक्सन अराउज भयो होला, एट्याचमेन्ट अराउज भयो होला, जागरण भयो होला। तपाईँको भित्र अन्तर्तममा प्रेमको जागरण तब हुन्छ जब तपाईँ यो माइन्ड भन्ने तत्त्व विलीन हुन्छ। नो माइन्ड, हजुर,
त्यसमा हार्ट आउँछ, हार्ट आउँछ कि नो माइन्ड नथिङ।
नो माइन्डको स्टेटमा जब पुग्छ व्यक्ति, अनि त्यसपछि जे बाँकी रहन्छ त्यो त लभ बाँकी रहन्छ।
ओके,
अनि त्यो लभ गर्छु भन्ने कुरै होइन, त्यो त भई फ्लावरिङ, ओभरवेल्मिङ भन्छ नि, अतिरेक भन्छ नि, त्यो हुने कुरा हो, बग्ने कुरा हो।
हुने कुरा हो त्यो त, आफै
म प्रेमको स्थितिमा छु भने मैले प्रेम गर्नु नै पर्दैन, प्रेम त
आफै हुन्छ, देखिन्छ कि त्यो छुइनँ, म प्रेममा छुइनँ भन्यो भने हाँसिरहेको मस्त प्रेम देखिरहेछ होइन,
बगिरहन्छ मस्त। जो आए पनि, जोसुकै आओस् अगाडि, एट्र्याक्सन, फिजिकल एट्र्याक्सनको कुरो हो भने त त्यो आउँदा मन पर्यो, त्यो आउँदा मन परेन।
मन परेन हुन्छ।
तर वास्तविक प्रेमको उदय भएको हो भने जोसुकै आओस्, कोही पनि नआओस्, शून्यमा मेरो प्रेम बगिरहन्छ।
ओके,
त्यो स्थिति हो। फुलेको फुलको अवस्था भन्छु म प्रेमलाई, बलेको दियोको अवस्था।
ओ यस यस,
स्टुडियोमा हामी राति छौँ, बत्ती बलिरहेछ, तपाईँलाई पनि उति नै प्रकाश दिइरहेछ, मलाई पनि उति नै प्रकाश दिइरहेछ। कुनै पक्षपात, बायसमेन्ट छैन। त्यो चाहिँ प्रेम हो, प्रेमको प्रतीक हो।
त्यस्तो प्रेम त कसले गर्छ?
गर्ने फेरि आयो कुरा हुन्छ त्यो।
ए ओके, सरी
त्यो तपाईँ ध्यानमा डुब्दै जानु, धेरै ठाउँमा नछरिनुहोस् मनलाई, त्यो हुन्छ।
सरी,
त्यो तपाईँमा बढी सम्भावना देख्छु म। अस्ति बेलुका, बिहिबार बेलुका हाम्रो डार्क साइडमा
हजुर,
एकजनाले प्रश्न सोध्नुभयो राउटेहरूलाई, तपाईँले भन्नु हुँदैन थियो नि त, किरण स्वामीले।
किरण स्वामीले सोध्नु भएको
अनि किन भन्दा त्यो सरलतम अवस्थामा त्यहाँ प्रेमको जन्म हुन्छ, त्यहाँ ध्यानको जन्म हुन्छ, त्यहाँ आनन्दको। प्रेम भने पनि ब्रह्म, एकजना सन्तले प्रेम ब्रह्म दौ एक है भन्नुभएको छ। प्रेम खोल देव, मास्टर की
प्रेमले सधैँको त्यो त हो। हरेक समस्याको हरेक कुराको मास्टर की चाहिँ प्रेम हो।
प्रेम,
यति चाहिँ मैले आजको मेरो अहिलेको अवस्थासम्म हजुरसँग यहाँ बसिरहेको छु, त्यो चाहिँ मैले थाहा पाएको, लर्न गरेको यही हो मैले जिन्दगीमा कि कुनै पनि समस्याको, कुनै पनि अप्ठ्यारोको त्यो चाबी चाहिँ LOVE, love, प्रेम।
प्रेम हो। र म तपाईँको बारेमा भन्दै थिएँ, जसरी सरल व्यक्तिहरूमा सरल नभइकन मस्ती, आनन्द तिरेक हुन सक्दैन व्यक्ति। त्यो व्यक्तिमा जसरी मैले जर्ज बर्नार्ड सको कुरा गरेका थिएँ होइन, त्यहाँका आदिवासी कबिलाहरू उनीहरू मस्त नाच्थे, ती सुत्थे। ती व्यक्तिहरूमा छिटो ध्यानको सम्भावना छ र धेरै कम्प्लेक्स पोलिटिकल लिडरहरू, धेरै कन्सपिरेसी गर्नेहरू, एकदम षड्यन्त्र गर्ने दिमागहरू, त्यहाँ चाहिँ धेरै टाइम लाग्छ अध्यात्मको जन्म हुनको लागि।
प्लान गर्नेहरू मेरोमा हुन्छ सर,
एकदम फास्ट तपाईँले अलिकति आफूलाई करेक्सन गर्नुभयो भने एकदम फास्ट।
फास्ट हुन्छ। धन्यवाद सरलाई कि मलाई त्यो क्यापेबल देख्नु भएकोमा, कि ममा चाहिँ चाँडै नै ध्यान हुन्छ, ममा चाहिँ चाँडै नै त्यो आध्यात्मिकताले काम गर्न सक्छ भनेर। Thank you so much sir. अब अर्को यहाँनिर जिज्ञासा आएको छ, Is there any techniques to get rid of depression through spirituality? के कुनै टेक्निक छ अरे कि यो डिप्रेसनबाट निस्किने स्पिरिचुअलिटीको आध्यात्मिकताको वेबाट भन्ने छ। र अब हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ अनि फेरि आउनेछौँ। फेरि आज पनि एउटा ध्यान लिएर आउनेछौँ। म पनि उहाँको डिसाइपल नै हो। अब अर्को ध्यान विधि पनि हुन्छ अन्तिममा, सो हामीलाई पर्खिरहनु होला। In Search of Life. हजुर, ब्रेकपछि यहाँहरूलाई स्वागत गर्दछौँ। अहिले अनलाइन पनि सुन्न सक्नुहुनेछ, एकदम क्लिन भइसकेको छ हाम्रो। www.gorkhafm.com मा गएर क्लिक गर्नुहोस् र अनलाइनमा गएर क्लिक गर्नुभयो भने तुरन्त अहिले हामीलाई सुन्न सक्नुहुनेछ। यहाँको साथमा छौँ हामी द्वय,
म विनोद शर्मा।
हजुर म रिता लिम्बू र हाम्रो इन सर्च अफ लाइफ हरेक शनिबार राति 10 देखि 11 बजेसम्म आउँछ गोर्खा एफएम 93 मेगाहर्जमा। यहाँलाई पनि कुनै आध्यात्मिक जिज्ञासा छ भने एसएमएस तुरन्त गर्न सक्नुहुनेछ। यसको लागि टाइप गर्नुहोस् GFM space LIFE life space message type गरेर 4343 मा सेन्ड गर्न सक्नुहुन्छ। र यहाँ अर्को बाँकी रहेको छ, इङ्ग्लिसमा लेख्नु भएको छ, I often feel that everyone whom I know, including me myself, is always in search of a real meaningful life, real meaning of life, जिन्दगीको के हो अर्थ भनेर। I would like to know your take on this. तपाईँको पक्षबाट चाहिँ म थाहा पाउन चाहन्छु, what is life to you? उहाँले नाम लेख्नु भएको छैन होइन, यो सुन्नुभएको छ।
सवालको माध्यम बनिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। तपाईँलाई कहिलेकाहीँ तपाईँ लगायत धेरैलाई यो जीवनको मिनिङ के हो, जीवन के हो भन्ने सन्दर्भमा एउटा जुन खुल्दुली छ, जुन जिज्ञासा छ, त्यो मेरो पक्षबाट तपाईँ जान्न चाहनुहुन्छ। मैले योभन्दा अगाडिको कार्यक्रममा पनि एउटा प्रज्ञा अधिकारी बालाजुबाट प्रश्न सोध्नु भएको थियो, जीवन के हो र यसको सार्थकता के हो, त्यो सन्दर्भमा के भनेको थिएँ र त्यसैलाई म फेरि एकपटक रिपिट गरौँ। जीवन के हो मेरो लागि? जीवन के हो? एउटा पवित्र यज्ञ, तर उसको लागि जो सत्यको लागि आफूलाई आहुति दिन तयार छ। जीवन के हो मेरो पक्षबाट भन्ने हो भने एउटा अमूल्य अवसर, तर उसको लागि जो साहस, संकल्प र श्रम गर्दछन्। जीवन के हो? म फेरि भनौँ, एउटा वरदान दिनेवाला चुनौती, तर उसको लागि जो त्यो चुनौतीलाई स्वीकार गर्दछन् र सामना गर्दछन्। तीन किसिमका व्यक्तिहरू हुन्छन्, समस्यासँग टाँसिने र समस्यालाई सामना गर्ने र युक्तिपूर्वक त्यो समस्यालाई समाधान गर्ने कोसिस गर्ने। त्यसकारण जीवन के हो भने एउटा वरदान दिनेवाला चुनौती, तर उसको लागि जो त्यो चुनौतीलाई स्वीकार गर्दछन् र सामना गर्दछन्। जीवन के हो? म फेरि भनौँ, कि एउटा महान सङ्घर्ष, तर उसको लागि जो स्वयंलाई एकदम सङ्घर्षको लागि तत्पर गर्दछ, आफूभित्रको शक्तिलाई जम्मा गरेर विजयको लागि जुट्दछ। अनि जीवन के हो? एउटा भव्य जागरण, तर उसको लागि जो आफूभित्रको स्वयंको निन्द्रालाई, मूर्छालाई र बेहोसीलाई तोड्न तत्पर छ। र जीवन के हो भने एउटा दिव्य गीत, तर उसको लागि जो स्वयंलाई त्यो परमस्तित्वको, परमात्माको वाद्य यन्त्र बनाउन मन्जुर छ, राजी छ, स्वीकार गर्दछ। त्यसकारण अनामी मित्र, मैले आफ्नो तपाईँको जिज्ञासा अनुसार जीवन के हो, what is life to you भनेर सोधेको सन्दर्भमा मैले आफ्नो मन्तव्य राखेँ।
हजुर, अब अर्को पनि यहाँनिर एसएमएस आएको छ। उहाँले भन्नुभएको छ, GFM in search of life, पुनर्जन्म भनेको के हो? ओहो, उहाँको चाहिँ मेरोसँग मिल्दो रहेछ। यो कसरी हुन्छ? के यो रियली हुन्छ? डेड स्पिरिट लिभिङ स्पिरिटमा छाड्छ ओर नट?
चढ्छ,
चढ्छ, सरी, चढ्छ or not? What is hypnosis?
Hypnosis.
Sorry, hypnosis. Thank you. यो पनि सोध्नु भएको छ।
पुनर्जन्म भनेको के हो? यो कसरी हुन्छ? के यो रियल्ली हुन्छ? अब मेरो व्यक्तिगत अनुभूति सोध्नु भएको हो भने वास्तवमा एउटा साधकलाई यस किसिमको प्रश्नको कुनै आवश्यकता हुँदैन, तर पनि सोध्नु भएको हुँदाखेरि म के भन्छु भने पूर्वजन्मको पुनर्जन्मको अस्तित्व हुन्छ। हामीले जाति स्मरणको प्रयोग गर्छौँ ध्यानमा, हामी हाम्रो पास्ट लाइफतिर जान पनि सक्छौँ। त्यो गहिरो गहिरो प्रयोग हो, तर एकदमै असम्भव, दुर्लभ र इनएसेसिबल चाहिँ पटक्कै होइन। ध्यानमा डुब्दै गयो भने तपाईँलाई आभास हुँदै जान्छ। कसरी हुन्छ भन्ने सन्दर्भमा तपाईँ ध्यानमा डुब्दै जानुहोस् र केही ध्यानका प्रक्रियाहरू छन्, हामी त्यसलाई जाति स्मरण भन्छौँ, अघि मैले भने। त्यसबाट गुज्रदै जाने हो भने तपाईँलाई पुनर्जन्मको, पूर्वजन्मको स्मृति त्यहाँभित्र छ, अनकन्सियस माइन्ड, सबकन्सियस माइन्डमा त्यो पाइलअप भएर चाङ लागेर बसिया छ, त्यसलाई उजागर गर्न सकिन्छ, निकाल्न सकिन्छ। के यो रियल्ली हुन्छ? हुन्छ भनिहाल्यो नि, हुन्छ। तर सामान्य बौद्धिक खुल्दुलीको लागि, जिज्ञासाको लागि, खुजलाहटको लागि सोधिएको प्रश्न हो भनेदेखि अब हुनु र नहुनुसँग कुनै अर्थ रहँदैन। तपाईँ साँच्चै नै प्यासले भरेर सोधिएको प्रश्न हो भनेदेखि म भन्छु हुन्छ, तर तपाईँ एउटै शर्त हो, त्यो ध्यानमा डुब्नुहोस्। डेड स्पिरिट लिभिङ स्पिरिटमा चढ्छ कि चढ्दैन भनेर सोध्नु भएको छ। स्पिरिट डेड हुँदैन मित्र, आत्मा डेड हुँदैन, यो भाषा नै गलत भयो। अनि एउटा कन्सियसनेस, एउटा स्पिरिट अर्को स्पिरिटमा चढ्ने नचढ्ने भन्ने हुँदैन, चढ्दैन, त्यस्तो हुँदैन। सबैको आफ्नो यात्रा हुन्छ। अध्यात्म भनेको it is flight alone to alone, एक्लैको यात्रा एक्लैतिर हो। अनि हिप्नोसिस के हो? कति लामो प्रश्न सोध्नु भएको रहेछ। हिप्नोसिसको बारेमा त हामीले डार्क साइडमा धेरै चर्चाहरू गरेका थियौँ र आगामी दिनमा इन सर्च अफ लाइफमा पनि हामी चर्चा गर्दै जानेछौँ। हिप्नोसिस के हो, त्राटक ध्यान के हो, सम्मोहन के हो र त्यसको सामाजिक सदुपयोग कसरी हुन सक्छ। यदि तपाईँले हिप्नोटिक पावर पाएर, सम्मोहन शक्ति पाएर त्यसलाई दुरुपयोग गर्नुभयो, अर्कामाथि स्वामित्व हासिल गर्नलाई, केटीलाई फसाउनलाई, केटालाई फसाउनलाई प्रयोग गर्नुभयो भने त्यसले चाहिँ तपाईँलाई हानि गर्छ, तपाईँलाई हानि गर्छ। तर हिप्नोसिस पावर, हामी अहिले आश्रममा 21 दिनको त्राटक ध्यान गर्दैछौँ, हिप्नोटिक थेरापीकै लागि हो त्यो। 21 दिनको त्राटक ध्यानबाट, विभिन्न त्राटक ध्यानबाट गुज्रेर एउटा हिप्नोटिक पावर आउँछ तपाईँको आँखामा, तपाईँको व्यक्तित्वमा। त्यसलाई हामी कसैको रक्सी छुटाउनलाई, कसैलाई प्रेम बाँड्नको लागि अथवा कसैको मानसिक समस्यालाई निराकरण गर्नको लागि प्रयोग गर्न सक्छौँ। Thank you भन्नुभएको छ, तपाईँलाई पनि thank you प्रश्न सोध्नु भएकोमा।
हजुर सर, उहाँको जिज्ञासा पुरा भयो कि भएन थाहा छैन। उहाँले हामीलाई, तपाईँलाई कस्तो लाग्छ भने जिज्ञासा पुरा भए पनि भने पनि हामीलाई एसएमएस गरेर फलोअप गर्नु होला, किनभने हामीलाई थाहा हुँदैन होइन। र हामीलाई होइन सर भन्नुहोस् न, चित्त बुझ्यो भने पनि एक लाइन चित्त बुझ्यो भनेर भन्नुहोस्, मलाई मैले सोधेको थिएँ यस्तो भनेर होइन सर। हजुर, चित्त बुझेन भने फेरि सोध्न सक्नुहुन्छ रिपिटेडली।
हामीलाई सजिलो हुन्छ फिडब्याक दिनुभयो भने।
हजुर हजुर। र अब हामी
सायद यति नै प्रश्नहरू थिए।
सम्मोहनको प्रश्न जिज्ञासा आएको हुँदा आज त्राटक ध्यान गरौँ जस्तो लाग्यो, किनकि हामी आश्रममा आज पाँचौं दिनमा गएको साँझ त्राटक ध्यान गरेका थियौँ र यहाँ अनेक किसिमका त्राटक ध्यानहरू हुन्छन्। त्यसमध्ये ज्योति त्राटक ध्यानको प्रयोग गर्न चाहन्छु म।
हस्।
अगाडि बत्ती बाल्ने सुविधा छैन, मैनबत्ती छ भने मैनबत्ती बाल्नुहोस्। करिब करिब 2 फुटको दूरीमा आफू बसेको ठाउँबाट पूर्वतिर फर्कनुहोस् र करिब करिब 2 फुटको दूरीमा दियो वा मैनबत्ती बाल्नुहोस्। मैनबत्ती बाल्दा धुवाँ नआउने खालको मैनबत्ती हुँदा आँखालाई लाभ गर्छ। मैनबत्ती बाल्नुहोस् मित्र। मैनबत्तीको सम्भावना छैन भने कुनै एउटा बिन्दुमा, एउटा काल्पनिक बिन्दुमा एकछिन तपाईँ हेर्नुहुनेछ। यसलाई त्राटक भन्छौँ हामी। त्राटक भनेको गेजिङ मेडिटेसन, अपलक निहार्ने, विदाउट ब्लिङ्किङ आइज, आँखा नझिम्काइकन एउटा बिन्दुमा आँखाबाट बर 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 आँसु झर्छ, झरोस्। यसले एकाग्रताको शक्तिलाई जगाइदिन्छ। अब हाम्रो ध्यान सुरु हुने बेला भयो। तपाईँ तयार हुनुभयो, पूर्व वा उत्तरतिर फर्केर तयार हुनुभयो। पद्मासन, सहजासन, सिद्धासन जुन सजिलो लाग्छ र करिब करिब 2 फुटको दूरीमा आँखाको लेभलमा मैनबत्ती बाल्नुभयो अथवा दियो बाल्नुभयो अथवा कुनै एउटा काल्पनिक बिन्दुलाई हेर्नुहोस्। एउटा सानो मूर्ति छ भने मूर्तिलाई हेरे पनि हुन्छ, सानो लगभग 4 इन्च जतिको मूर्ति, अथवा कुनै फोटो छ भने फोटोलाई हेर्नुहोस्। अब हेर्न सुरु गर्नुहोस्। करिब करिब 3 मिनट जति हामी त्राटक ध्यान गर्छौँ। पृष्ठभूमिमा मधुरो सङ्गीत गुन्जिरहेछ। तपाईँ त्यो ज्योतिलाई वा त्यो फोटोलाई वा त्यो मूर्तिलाई वा त्यो बिन्दुलाई हेर्दै हुनुहुन्छ। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै, अनुहारमा अलिकति मुस्कान, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै अपलक हेर्नुहोस्, आँखा नझिम्काइकन त्राटक ध्यान गर्दैछौँ हामी। मैनबत्ती बाल्नु भएको छ भने मैनबत्तीलाई, दियो बाल्नु भएको छ भने दियोलाई, वा फोटो छ अगाडि कुनै, वा मूर्ति छ, वा कुनै बिन्दु जसलाई तपाईँ आफ्नो अब्जेक्ट बनाएर हेर्दै हुनुहुन्छ, त्यसलाई हेरिरहनुहोस्, अपलक निहार्नुहोस्। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै गहिरो श्वास लिँदै आँखाबाट आँसु बग्न थाल्यो भने बगुन्, त्यो आँसुले तपाईँको आँखाका सबै विषाक्ततालाई बढारेर लैजान्छ, आँखालाई स्वस्थ बनाइदिन्छ। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै अब बिस्तारै आँखा बन्द गर्नुहोस्। बिस्तारै आँखा बन्द गरेर त्यो बाहिर जेलाई हेर्नु भएको थियो त्यसलाई आज्ञाचक्रमा हेर्नुहोस्। एकछिन जुन अब्जेक्टलाई तपाईँ बाहिर हेर्नु भएको थियो, ज्योति होला कि बिन्दु हो कि मूर्ति हो कि अथवा फोटो, त्यसलाई आफ्नो थर्ड आईमा टिका लगाउने ठाउँको बीच भागमा त्यहाँ हेर्ने प्रयास गर्नुहोस्। एकछिन गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै यो अभ्यासलाई निरन्तर गर्नुहोस्। तपाईँले करिब करिब 21 दिन गरी हेर्नुहोस्, एकदम अद्भुत अनुभूति हुनेछ तपाईँलाई। यसका केही नियमहरू छन्। बढी जानकारीको लागि, बृहत जानकारीको लागि तपाईँले गोर्खा एफएममा वा विश्व जागरण अभियानमा सम्पर्क राख्न सक्नुहुनेछ। अब बिस्तारै हात कलालाई आपसमा रगड्नुहोस्, आँखालाई टच गर्नुहोस् र हात कलामा हेर्नुहोस्, बाहिर हेर्नुहोस्।
Wow, thank you so much. र हामी अब जान्छौँ। यहाँनिर जति बाँकी रहेको हाम्रो एसएमएसहरू छन् त्यो अर्को हप्ता इन सर्च अफ लाइफमा आउँछ, तपाईँको प्रश्नको जवाब हुनेछ र फेरि पनि एसएमएस गर्नुहोस् भन्दै म रिता लिम्बू र
म विनोद शर्मा।
यहाँबाट बिदा चाहन्छु। Thank you so much सबैजनालाई हाम्रो कार्यक्रम।